एनआरटीको लगातार चौथो जित, चर्च बोइजले चाहिँ 6 हान्यो। एन्फा राष्ट्रिय लिगमा न्युरो टिम एनआरटीले लगातार चौथो जित निकालेको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा भएको खेलमा एनआरटीले सङ्कटालाई 3-1ले पराजित गरेको छ। खेलको 10औं मिनटमा कृतिश रत्न चुन्जुले गोल गरेर एनआरटीलाई 1-0को अग्रता दिलाए। अनि सेकेन्ड हाफको 51औं मिनटमा वेनपाङ्गा गिलबर्टले ओन गोल गर्दा एनआरटी 2-0को अग्रतामा रह्यो। अनि 55औं मिनटमा कृष्णबहादुर आलेले सङ्कटा एफसीबाट एक गोल फर्काए। त्यसपछि 66औं मिनटमा तिमोथी ओकोरेकेले गोल गर्दा एनआरटीले खेल 3-1 बनायो। 5 खेलमा 4 जितेको एनआरटीको 12 पोइन्ट भएको छ। पहिलो खेलमा मछिन्द्रसँग 1-0ले हारेपछि एनआरटीले कुनै पनि खेल हारेको छैन। त्यसपछि सातदोबाटोलाई 3-1, काँक्रे बिहारलाई 2-0 र फ्रेन्चलाई 1-0ले हराएको हो। सङ्कटाको भने लिगमा यो दोस्रो हार रहेको छ। त्यस्तै दिनको दोस्रो खेलमा भने चर्च बोइज युनाइटेडले शानदार जित निकालेको छ। चर्च बोइजले नवजनजागृति क्लबलाई 6-1को फराकिलो अन्तरले पराजित गरेको छ। चर्च बोइजका लागि यस खेलमा मिलन राईले ह्याट्रिक गरेका छन्। त्यस्तै अबायोमी फाकुनले 2 गोल गरेका छन्। एक गोल भने अरिक विष्टको नाममा आएको हो। यो जितसँगै चर्च बोइजको 5 खेलमा 10 पोइन्ट रहेको छ। चर्च बोइज अहिले लिग टेबलमा चौथोमा उक्लिएको छ। लिगमा शुक्रबार र शनिबार कुनै पनि खेलहरू छैनन्।